गुरुङ समुदायको धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक महत्त्वको विशेष चाड ट्होंटे पर्व स्वदेश तथा विदेशमा रहेका गुरुङ समुदायले मनाएका छन्। गुरुङ समुदायले परापूर्व कालदेखि नै आफ्नो राज्य, क्षेत्र र गाउँघरको सुरक्षाका लागि भन्दै ट्होंटे पर्व मनाउँदै आएको ऐतिहासिक तथ्य छ। गुरुङ भाषामा टोहोको अर्थ बस्ती र टेको अर्थ धपाउने अर्थ लाग्छ। आफ्नो राज्यलाई बैरीबाट सुरक्षित तुल्याउन शक्ति प्रदर्शन गर्ने ऐतिहासिक तथ्य रहे पनि हिजो आज भूत प्रेत, रोग व्याधि, अनिकाल र पछौटेपन जस्ता अनिष्टहरूबाट समुदायको रक्षा गर्न भन्दै तमु अर्थात् गुरुङ समुदायले ट्होंटे पर्व मनाउँदै आएका छन्। त्यस्तै तमुधी नेपालको अगुवाईमा पोखराका गुरुङ समुदायले पनि ट्होंटे पर्व मनाउँदै आएका छन्। गुरुङ समुदायले पोखरामा 2052 सालदेखि वर्षको दुई पटक चैत र साउन महिनाको अन्तिम मंगलबार ट्होंटे पर्व मनाउने गर्दछन्।
र ढोटेको अर्थ विशेष गरी गाउँघरमा ढो र थे यो महायज्ञ हो, यो किसिमको यो यज्ञ हो, यो एउटा पूजा हो। यसले बैरीहरूलाई लखेट्ने, नराम्रा चिजहरूलाई देशबाट लखेट्ने, टोल छिमेकबाट लखेट्ने यसको मूल मर्म त्यही हो। त्यसले गर्दा यो वर्षमा दुईचोटि हामीले मनाउँछौँ, एउटा साउनमा, एउटा चैत महिनामा। र विशेष गरी यसको सांस्कृतिक महत्त्व आफ्नो ठाउँमा छ। गुरुङ जाति मात्रै नभएर परापूर्व कालमा यो भूगोलमा बस्ने सबै जात जातिको राम्रोको लागि, बस्तीको लागि यसको एउटा खालको सांस्कृतिक महत्त्व छ।
ट्होंटे पर्व प्रकृतिसँग सम्बन्धित छ। चैत महिनामा कराङकुरुङ चरा दक्षिणबाट उत्तरतर्फ बसाइ सर्छ। तसर्थ चैत महिनाको अन्तिम मंगलबार उभौलीको रूपमा ट्होंटे पर्व मनाइन्छ। त्यस्तै साउन महिनामा कराङकुरुङ चरा उत्तरबाट दक्षिणतर्फ झर्ने हुँदा साउन महिनाको अन्तिम मंगलबार उधौलीको रूपमा ट्होंटे पर्व मनाउने चलन छ। परापूर्वकालमा बैरी धपाएर बस्तीको सुरक्षा गर्ने ऐतिहासिक पृष्ठभूमि रहे पनि परिवर्तित सन्दर्भमा सभ्य समाजको निर्माण र गुरुङ लगायत आदिवासी जनजातिको पहिचान र अधिकारसँग जोडेर ट्होंटे पर्व मनाउने क्रम बढेको छ।
हिजो ठोटे खेल्दा पक्का हात हतियार चलाएर खेलिन्थ्यो भने अहिले आएर हामी भकिम्रो काठको हतियार र रानी झार जो अजर अमर छ, तमुहरू त्यस्तै गरेर हिजोको हाम्रो पहिचान अजर अमर राख्नुपर्छ भनेर आज रानी झार लगाएर हामी यो ठोटे पर्व खेल्दैछौँ। यही हो ठोटे पर्वको मुख्य महत्त्व।
मंगलबार पोखरामा ट्होंटे पर्व मनाउने क्रममा गुरुङ समुदाय स्थानीय टुडी खेलमा भेला भए। उनीहरूले पितृ र प्रकृतिको पूजा गर्दै टोहटेको अनुष्ठान प्रारम्भ गर्दै सांस्कृतिक झाँकी सहितको र्याली गरे। ट्होंटे पर्वको र्याली पोखराको बगर बिन्दबासनी, नालाको मुख, सिद्धार्थ चोक, चिफ्लेढुङ्गा, महेन्द्रपुल, नयाँ बजार हुँदै तमुधी नेपालको प्राङ्गणमा पुगी सभामा परिणत भएको थियो। ट्होंटे पर्वको अवसरमा स्थानीय प्रशासनले कास्कीमा बिदा दिएको थियो। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट भोपाल गुरुङको रिपोर्ट।